हेलो, नमस्कार, गुड आफ्टरनुन। आज चाहिँ म मेरो बसेराको यो अन्तिम इलेक्ट्रोनिक ग्याजेटको रूपमा तपाईँहरूलाई यहाँ देखाउँदैछु है। मैले अस्ति पनि भने होइन, लगभग मोर देन 3 ल्याक्स किन्यो यहाँनिर क्या, सानो सानो कुरादेखि लिएर ती सबैको अनबक्सिङ गरिनँ। अस्ति मैले एउटा तिन चारवटा सामानको गरेर देखाएको थिएँ भनेदेखि चाहिँ यो चाहिँ अन्तिम हो र यो आज इन्स्टल हुन्छ। यो हिजो आएको थियो र यो चाहिँ भयो के भन्छ वाटर फिल्टर। र यसै त वाटर फिल्टर यहाँनिर चाहिँदैन, यो जहाँ म बसेको छु यहाँनिर चाहिँदैन। यहाँको पानी एकदमै राम्रो छ, माथि पहाडको जस्तै सफ्ट छ। त्यहाँदेखि नुहाउँदा ओर्दाखेरि फिज आउँछ क्या, अब मधेसको जस्तो फिजै नआउने हुन्छ नि, नुहाउँदाखेरि साबुनको फिज नआउने हुन्छ, त्यस्तो छैन। अनि पिउँदा पनि त्यसै पनि कलको पानी थापेर पिउँदाखेरि मिठो छ। तर अब बर्खातिर के हुनसक्छ भन्ने हिसाबले चाहिँ मैले यो किनेको। र यो चाहिँ हिजो ओपन बक्स डेलिभरी भएको थियो फ्लिपकार्टले, र यो अलरेडी खोलिसकेको छ, त्यही कुरा म तपाईँहरूलाई देखाउँदैछु। र यो चाहिँ उर्बन कम्पनीको हो, यहाँ हेर्नुहोस्, नेटिभ M1 भन्ने हो। यो चाहिँ यसको तिनवटा हुँदो रहेछ, नेटिभ M1 र नेटिभ M1 copper भन्ने र एउटा नेटिभ M2 भन्ने हुँदो रहेछ। र सामान चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्, सामान यस्तो छ। र यसै त यसको अब रिभ्यूहरू तपाईँहरूले देखिहाल्नुहुन्छ थुप्रो। र इन्स्टलेसनको ठाउँ पनि मैले अलरेडी बनाइसकेको छु, त्यसको लागि जग्गा। र यसभित्र यो मात्रै होइन, एउटा यो पनि आउँदो रहेछ, यो किटको बक्स। र यो चाहिँ इन्स्टलेसन किट भन्दो रहेछ। र त्यो इन्स्टलेसन किट चाहिँ यो बक्सभित्र हुँदो रहेछ। यो त अलरेडी यही बक्सभित्र थियो। यो बक्सभित्र चाहिँ त्यो इन्स्टलेसन किट तपाईँहरूलाई म देखाउँछु। र त्यो इन्स्टलेसन किट भित्र चाहिँ जम्मा 14वटा सामानहरू हुँदो रहेछ। र त्यो 14वटा सामान को मध्येमा चाहिँ एउटा टिडिएस मिटर पनि हुँदो रहेछ। त्यो चाहिँ अब नेटिभ टिडिएस मिटर अरे, त्यो पानीको इम्प्योरिटी नाप्ने हो कि प्योरिटी नाप्ने के हो त्यस्तो। र यी पाइपहरू छन्, यसरी एउटा भयो, यो दुईवटा भयो, यो तिनवटा भयो, तिन खालको पाइप। र यो टिडिएस मिटर भनेको चाहिँ यही हो है, त्यो इम्प्योरिटिस कति छ अथवा प्युरिटी कति छ त्यस्तो नाप्ने बेला त्यो नाप्ने। र यो चाहिँ प्री फिल्टर, एउटा प्री फिल्टर पनि पाउँदो रहेछ। यो चाहिँ त्यो फिल्टरदेखि अलग्गै यो भित्तामा यसो टाँसेर गर्ने त्यस्तो पाउँदो रहेछ। र यहाँ यो एउटा स्क्रुजहरू छ, यो चाहिँ यो मेसिन छ नि, यो मेसिनलाई झुन्ड्याउने ओर्ने के के गर्नेहरू छ यहाँभित्रै, थुप्रो कुराहरू छ। र स्क्रु मात्रै होइन, यो के केहरू पनि रहेछ, यो भ्याल्भहरू पनि रहेछ, त्यो छ। र त्यसको साथसाथमा यो पनि एउटा छ, यो चाहिँ भयो प्री फिल्टर, यसलाई उयो गर्ने भयो है। त्यहाँदेखि अन्तमा चाहिँ यहाँनिर बिजुलीको लागि एडप्टर हुँदो रहेछ। र यो एउटा चाहिँ त्यो यसो भित्तामा कहाँनिर यो काँटी ठोक्नुपर्छ भन्ने कुरो क्या, त्यसको लागि यस्तो गरेको छ हो, त्यस्तो छ। र यहाँ मैले अलरेडी ठाउँ पनि बनाइसकेको छु, म तपाईँहरूलाई ठाउँ देखाउँछु। हेलो, र अहिले ठिक्क फेरि यहाँ अर्बन कम्पनीको यो इन्स्टल गर्ने मिस्त्रीले फोन गरेको थियो र उनीहरूको मिस्त्री चाहिँ फ्री इन्स्टलेसन हुँदो रहेछ। यहाँनिर चाहिँ यसलाई इन्स्टल गर्ने भन्ने सोचेर चाहिँ मैले यहाँ देख्नु हुँदैछ नि, यहाँ यो काठ ठोकिदिएको छु, किनभने यहाँ टाइल्स छ, टाइल्स र काठ त्यो बराबर हुनुपर्ने रहेछ त। त्यसले गर्दाखेरि अघि बिहानै यसलाई ठोकिवरिकन मैले ठिक्क बनाइदिइराखेको छु। र त्यो इन्स्टल गर्ने मिस्त्री आएपछि चाहिँ टक्कै यहाँनिर इन्स्टल हुन्छ र म त्यो इन्स्टल गरेको पनि तपाईँहरूलाई देखाउँछु नि ल।
पेपर देखे वो
छोड़ दिए, उसमें दिक्कत नहीं है, हो ही जाएगा।
देखिए तो दूर से
हाँ, बढ़िया दिख रहा है।
सीधा है कि नहीं वो पता चल सीधा तो वाटर लेवल करके कर दिया, अभी आपका बॉक्स इधर उधर करेगा तो थोड़ा इधर दिखेगा।
सीधा है कि नहीं? अच्छा ठीक है, वो वाटर का प्रॉब्लम नहीं होगा तो होगा।
हाँ ठीक है।
ठीक है।
त्यसो भन्दाखेरि यो अर्बन कम्पनीको वाटर प्युरिफायर चाहिँ त्यस्तो फेमस भइहालेको छैन भनेर यो मिस्त्रीले भने तापनि यसको थुप्रै भिडियोहरू चाहिँ युट्युबमा पाइन्छ र मैले त्यहीँबाट नै हेरेर नै यो मैले मगाएको हो। र यसको एउटा मजाको एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ यो अर्बन कम्पनीको इन्जिनियर चाहिँ यो टेक्निसियनसँग चाहिँ पुरा लाइभमा आएर बात मार्दो रहेछ, एकदम भिडियोमा क्या, र यो यसरी मैले जोइन गरेँ भनेर भन्नुपर्दो रहेछ। त्यो चाहिँ मजाको एक्सपिरियन्स लागेको छ। म तपाईँहरूलाई भरे देखाउँछु होला।
कहाँ पर जाएगा इसका पाइप? यहाँ पर कर ले, देखिए तो यहाँ पर
ठीक है ठीक है ठीक है, हाँ हाँ ठीक है ठीक है। प्रेशर कितना होना चाहिए? प्रेशर
5 से ऊपर होना चाहिए कम से कम। आपका है 16 प्रेशर, 16।
16।
अच्छा ही है प्रेशर।
तो हाँ, अच्छा अच्छा अच्छा, हाँ
और आपका ज़्यादा हो जाएगा तो क्या होगा, एस भी कट जाएगा, पाइप फट जाएगा, 30 से ऊपर हो जाएगा तो आपका लीकेज करेगा जगह जगह से, तो वो प्रेशर झेल नहीं पाएगा ना।
अच्छा, हाँ। वो तो पूरा आएगा क्या? पूरा आ जाएगा क्या?
हाँ।
अच्छा, नंगा हो गया तो, नंगा हो गया तो।
आउट।
Health booster filter, अच्छा अच्छा अच्छा।
ये इसमें 4 स्टेज होता है।
वो कप्पर वाला क्या होता है फिर? कप्पर वाला भी बोलता है तो।
हाँ, ये इसके कपर भी है इसके अंदर।
यो M1 को पनि दुईटा भर्सन हुँदो रहेछ, एउटा चाहिँ सिम्पल M1 र अर्को चाहिँ M1 copper. र सिम्पल M1 चाहिँ अलिक सस्तो छ, 500 जस्तो सस्तो, र M1 copper चाहिँ 500 जस्तो महँगो। र यो मैले किनेको M1 copper हो र यसको दाम चाहिँ परेको छ 13,999। यो कम्पनीको एप पनि रहेछ, यसरी डाउनलोड गर्नु पर्दो रहेछ एप। त्यहाँदेखि त्यहाँनिर वर्क स्टार्टेड के भनेर हुन्छ अरे, त्योलाई एप्रुभ गर्नु पर्दो रहेछ।
ले लिया आपने, डाउनलोड कर लिया?
नहीं हो रहा है, यहाँ पे नेटवर्क अच्छा नहीं है ना।
Location incorrect.
अच्छा, ये लाइव लोकेशन दिखता नहीं है क्या?
नहीं देखता है।
अच्छा नहीं, कस्टमर लोकेशन इनकरेक्ट तो नहीं है ना, क्योंकि मैं तो गूगल में हूँ।
हाँ, तो ये गूगल से ही प्रॉब्लम कर रहा है सर,
हाँ, गूगल से प्रॉब्लम कर लिया ना।
वो लोग का लोकेशन नहीं ले रहा है।
कहाँ पे एक ट्रक कैसे जगह पे घुस गया था।
हाँ, वही आपका देखिए, बिहार का एक आदमी जा रहा था, कहाँ पर जंगल में घुसा दिया था।
हाँ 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 हाँ।
ठीक है, इसलिए उतना मतलब भरोसा मत कीजिए। आपका उसमें ये आया 78 और भी कम होगा, मतलब पानी भर रहा है तो आपका जैसे प्यूरिफिकेशन हो रहा है तो धीरे धीरे ऐसे करेगा स्लो मोशन में।
अच्छा, हाँ हाँ
और आपका जैसे थोड़ा जोर से करेगा तब मतलब आपका वो हो रहा है, मतलब बैक फ्लैश हो रहा है पहले ही।
हाँ हाँ
उसके बाद स्टे हो जाएगा, भरने के बाद स्टे हो जाए, मतलब भर जाएगा तो स्टे हो जाएगा लाइट।
हाँ हाँ हाँ।
और आपका पहले ही स्टे आ रहा है, मतलब आपका ऊपर से पानी नहीं आ रहा है, पानी का शॉर्टेज है, मतलब आपका 5 से नीचे प्रेशर है।
अच्छा, हाँ, अच्छा।
ये है।
रीडिंग कितना दिखा रहा है?
हाँ?
कितना दिखा रहा है?
72 और कम होगा ना।
अच्छा अच्छा।
ल हेर्नुहोस् है, अब कम्पनीमा फोन लाउँदैछ लाइभ।
हेलो सर, ये आपका बॉल वाल्व डाइवर्टर, ठीक है, ये आपका सेडिमेंट फिल्टर, ठीक है, ये आपका हो गया मशीन, मैंने खोल के रखा हुआ है, देख लीजिए। ठीक है, क्योंकि साइड में आपको दिखेगा नहीं ना, उसका वो दिखाना पड़ेगा सील नंबर। ये आपका पूरा ड्राई है, देख लीजिए। ठीक है, उसका लीकेज भी चेक कर लिया आपने? हाँ, लीकेज चेक कर लिया आपने हाँ, पूरा प्रॉपरली चेक कर लिया, खोल के रखा हुआ है इसलिए। ये आपका सीरियल नंबर है।
हाँ, दिख गई सर। थोड़ा नीचे कीजिए।
ये
ये है MNXRB 24120, 24120277 3।
3।
इसका रो वाटर चेक करा दीजिए।
रो वाटर है आपका 66, मैं भी फिर भी चेक करवा देता हूँ।
रो वाटर 66?
हाँ।
सर, आपने तो बताया नहीं कि 66 में आरओ नहीं लगता।
हाँ?
66 पे कौन आरओ लगाता है सर?
इधर आपका वो पानी आ रहा है ना,
टिडिएस रिडिङ देखाउँदैछ उसले।
ये देखिए 68, ये उल्टा तरफ देखा रहा है, ये देखिए,
ये कौन सा पानी है सर? ये कौन सा पानी है?
ये देखिए, हाँ, ये रो वाटर।
68? ये रो वाटर है।
हाँ,
68 रिडिङमा किन आरओ लगाएको भनेर छक्क परिरहेछ।
देखिए इधर आपका ये है हम लोगों का हिल एरिया, ठीक है। हिल एरिया में थोड़ा पतला पानी पीता है आदमी, जैसे कोलकाता नहीं है ना इधर। लाइट का इशू आ रहा है। 51 दिखा रहा है अभी, 50।
जो दिखा रहा है वो आपकी बात ठीक है, लेकिन प्रेशर चेक कराइए।
हाँ, प्रेशर है आपका ये 17, मैं फिर भी चेक करके दिखा देता हूँ। ये देख लीजिए सर,
दिखाइए।
ये देखिए।
ठीक है, मेरे कस्टमर से बात करा दीजिए।
हाँ, कस्टमर लाइन पे ही है, बात कर लीजिए।
हेलो,
नमस्कार सर, नरेश बात कर रहा हूँ अर्बन पब्लिक टेक्निकल टीम से।
नमस्कार,
कैसे हैं सर आप?
एकदम ठिक।
यो कम्पनीको इन्जिनियर त कस्टमरसँग पनि निकै लामो बात मार्दो रहेछ। झन्डै झन्डै 3-4 मिनट जस्तो मसँग पनि बात माऱ्यो। यसको फिचर्सहरू सम्झायो, यसको वारेन्टीहरू सम्झायो। निकै गम्भीर प्रकारले लिँदो रहेछ उनीहरूले क्या यो आफ्नो प्रडक्टलाई। मजा लाग्यो।
यही अब चाहिँ चटक्कसँगले लगाइयो फिल्टर। त्यो यो कम्पनी जुन छ नि अर्बन कम्पनीकोमा, त्यो अघि मैले बोलेँ नि, तपाईँहरूले देख्नुभयो, त्यो मान्छे छक्क परिरहेको थियो किन चाहियो होला है 66 रहरले लगाएको जस्तो क्या। टिडिएस रिडिङ 66 भएकोलाई चाहिँ चाहिँदैन रहेछ क्या हो। र उनीहरू त छक्क रहरले लगाएको जस्तो उनीहरूले सम्झ्यो क्या मलाई। Thank you so much for watching. तपाईँहरूले हेरिदिनु भयो है, र तपाईँहरूलाई पनि केही आइडिया भयो होला यस विषयमा।